यात्रा जीवनको एउटा यस्तो अभिन्न हिस्सा हो जुन बिना जीवन खल्लो हुन्छ। यात्रा बिनाको जीवन चटपटीमा खुर्सानी नभएको, दालमा नुन नभएको,
हम मालूम है तेरे बाप को मत सिखा।
मोबाइलमा डाटा नभएको जस्तो हुन्छ। हुन त हुन्छ, तर खासै अर्थ हुँदैन, मजा आउँदैन। जुन व्यक्तिले जीवनमा यात्रा गर्दैन उसले जीवनलाई एउटा फरक भिन्न तरिकाबाट बुझ्ने अवसर प्राप्त गर्दैन।
हे गाइस, फाइनली हामीले बाटो भुलिसकेका छौँ।
यात्राले मानवलाई नयाँ ऊर्जा, प्रेरणा र आनन्द प्रदान गर्दछ। एउटा बेग्लै जुनी भएको एहसास गराउँछ। यात्राले केवल मनोरञ्जन मात्र प्रदान गर्दैन, यसले आत्मा, मन र दिमागलाई नयाँ ताजगी दिने साहस राख्दछ। यसले विभिन्न प्राकृतिक सौन्दर्यको रसपान गराउँदछ। फरक ठाउँको फरक संस्कृतिसँग पहिचान गराउँछ। धार्मिक तथा आध्यात्मिक आस्थाप्रति विश्वास जगाउँदछ। नयाँ ठाउँमा नयाँ मानिससँग, नयाँ संस्कृतिसँग घुलमिल हुने अवसर प्राप्त गर्दछ। विभिन्न चुनौतीहरूलाई सामना गर्ने सामर्थ्य प्रदान गर्दछ। आफूभित्रको आफूलाई चिन्ने मौका प्रदान गर्दछ। नयाँ सम्बन्धहरू विस्तार हुन्छन्। स्वास्थ्यको दृष्टिकोणबाट पनि यात्रा गर्नु अत्यन्तै लाभदायक छ। यात्रा गर्दा विभिन्न अविस्मरणीय पलहरूलाई जीवनभरको लागि आफ्नो मन, मुटु, मस्तिष्क र आँखामा कैद राख्दछ। दैनिक जीवनको व्यस्तता र तनावबाट मुक्त गराउँदछ।
If I could, I would get myself out this mess. If I could, I would get myself out this madness. If I could, I would get myself out this mess. If I could, I would get myself out this madness.
मसँग उसको फोटो अहिलेसम्म छ।
मुक्तिनाथ, मुक्तिनाथ बाबा की जय। नेपालको एक प्रमुख धार्मिक तीर्थस्थल मध्येको एक।
कैलालीको मसुरियादेखि मुक्तिनाथ करिब 650 किलोमिटरको यात्रा एक्लै एउटा साइकलमा करिब 11-12 दिन लगाएर पुगेको कथा सुनाउँदछु। आज मेरो यात्रा सुनाउँदछु। सुरु गर्दछौँ डे 1 देखि।
अहिले रातिको 1 बजिरहेछ, 1। भर्खर मेरो प्याकिङ सक्यो। म भएको ठाउँदेखि बाइकमा जान पनि हिचकिचाउँछ। एक त एक्लै, कोही मान्नै तयार थिएन। फ्यामिलीमा पनि त्यति थाहा थिएन। मैले भोलि या पर्सि जान्छु भन्ने दिन नै भनेको थिएँ। म जाँदैछु यति टाढा यो यो भनेर होइन, कसैले विश्वास पनि गरेको थिएन। मैले केही प्रमाणहरू बनाउँछु, बाटोमा केही समस्या आयो भने नगरपालिकाबाट भन्दा 14 गतेको राति 1 बजेसम्म मैले प्याकिङ गरेँ आफ्नो। त्यसपछि बिहान टिकाटाला गरेर म निस्केँ।
म चाहिँ घरबाट अब लगभग निस्किसकेँ, अलि टाढा पुगेको छु यो मोडमा।
5:30-6 बजेतिर घरबाट हिँडेको। घोडाघोडी दर्शन गरेँ। घोडाघोडीमा
लगभग 10-11 बजेतिर म कर्णाली पुलमा पुगेँ।
सेल्फी स्टिक हाल्न झ्याउ लाग्यो, त्यो एयरपोर्ट हाल्न पनि झ्याउ लाग्यो। भाइलेन्स आउँछ होला, भाइलेन्स हो के भन्छ, जे होस् यतिकै बनाइदिन्छु, के छैन।
कोलपुर म 8 बजेतिर पुगिरहेको थिएँ। कोलपुर पुरा अँध्यारो भइसकेको थियो। कहाँ बस्ने के गर्ने केही ठेगान थिएन मलाई, यत्तिकै थिएँ म। त्यसपछि चाहिँ बाटोमा एउटा दाइसँग भेट भएको थियो, हाम्रो हेमराज दाइसँग, हेमराज जोशी। उहाँ दाइले चाहिँ मलाई आफ्नै रुममा लगेर उहाँले नै खाना खुवाउनु भयो। दाइलाई मनैबाट आभार प्रकट गर्न चाहन्छु।
जहिले कोलपुरमा छौँ।
डे 2 म
म चाहिँ यहाँ कहाँ पुगेँ साह्रै कुसुम भन्ने ठाउँतिर। झन्डा हेर न, आरक्षण भनेर के अरे आर्मीहरूले त्यहाँ गाडीमा हालिदिएको, गाडीको माथि राखेको थियो साइकल, झन्डै गायब।
निकुञ्ज पार गर्दाखेरि होइन, साइकललाई बसको छतमा राखेर हाइसको झन्डा उड्यो, यस्तो तनाव झ्याउ लाग्यो क्या।
त्यो टाइट थियो लास्टै, कसरी उड्यो? तखाइ लागेर कहाँ छ साइकल? त्यो छ। अन्त शीतलमा म त सुत्दिने हो अब एकछिन एक घन्टा। यस्तो गर्मीमा को हेर्छ बाल मलाई। 70-80 डिग्री होला, यस्तो तातो पानी छ, जिब्रो पोल्छ धन्नै। यो पुरै त खानै सक्दिनँ, पोल्छ साँच्चै। कस्तो उकालो भाइ यहाँ हो, यो दाङको उकालो चढ्न यस्तो उकालो छ नि यहाँदेखि टु फेरि यहाँ उकालो हेर। ओह्रालो चाहिँ कतिखेर आउँछ? यहाँको मान्छे त कस्तो छ नि यार, पानी नि खाँदैन। के मैले बजारमा यो झन्डा खिन्दा कस्तो पाखण्डी भनौँ न, घमण्डी घमण्डी साउजी रहेछ। सुरुमा 400 भन्यो होइन, त्यसको काम गर्ने मान्छेले मलाई देख्यो अनि यसले त पैसा दिइहाल्छ जस्तो लाग्यो क्या बुढालाई। 450 रे, 400मा आउँदैन रे, ल लैजा जाँठा भनेर दिइदियो। कति भयो? 9:30, 9:30 बजिसक्यो। भर्खर एउटा होटेलमा पुगेर
8 बजीसम्म चलाइरहेको थिएँ, 8, 8:30 बजीसम्म चलाइरहेको थिएँ। 9:30मा मैले एउटा होटल भेटेँ लालमटिया भन्ने ठाउँमा। लालमटिया ठाउँमा गएर रोकेँ।
म चाहिँ भालुवाङ बजार, यता प्युठान हो, यता बुटवल हो क्या, त्यस्तै लेखा देखाएको थिएँ। भालुवाङ पछि राप्ती कस्तो थकाइ लागेको, कस्तो उकालो रहेछ यहाँ। यहाँ चाहिँ मेरो यात्रा भइरहेको थियो, यहाँ ठ्याक्क यस्तो दामी भिरमा पुगेको थिएँ म। पछाडि शिवजीको मूर्ति छ, ठ्याक्क यहाँ चाहिँ साइकलमा फोटो सोटो खिच्दै मान्छेहरू भेटिरहेको थिएँ। कपिलवस्तुलाई टच गर्यो, कपिलवस्तु हो, कपिलवस्तु नै। तिरै तिर चौतारी र भिरै भिर, मनमा छ पिरै पिर हो भन्ने कसलाई। यता पुरा आग लागि भएर खत्तम छ। यो ठाउँको नाम के हो?
कपिलवस्तु बनगाई।
कपिलवस्तु बनगाई।
बनगाई गाइस।
यो कपिलवस्तु बनगाईमा छु अहिले चाहिँ।
दाइको भिडियोमा सपोर्ट गर्नु पर्यो है गाइस, धेरै बिग फ्यान हो दाइको भिडियोमा सपोर्ट।
पछि मैले साना भाइ बहिनीहरूलाई भेटेँ। भाइ बहिनीहरू
बेस्ट अफ लक दाइ, पोखरासम्म राम्रोसँग पुग्नु होला।
Thank you. हस् ल बाई।
Welcome.
स्ट्यान्ड नयाँ स्ट्यान्ड हाल्ने भइरहेको छ। हुन्छ चाहिँ अहिले तत्काल यो जितपुर होइन, जितपुर बाणगङ्गा जितपुर। हजुर म चाहिँ कैलालीको हो, कैलाली।
एउटा म 5, 5:30भन्दा बढी भइसकेको थियो। अब अँध्यारो अँध्यारो अलिअलि हुन थालेको थियो। एउटा जङ्गल आयो, लगभग जङ्गल थियो लगभग 10 किलोमिटर लामो जङ्गल। उक्त जङ्गलमा चाहिँ मेरो फेरि झन्डा हरायो। कसरी थाहा?
हेर्नु त, त्यहाँ जङ्गलको बाटो थियो भनेर एउटा प्रहरी सर आउनु भएको थियो होइन, उहाँले म साइकल धकेलिदिन्छु भनेर यता हात लगाएर मेरो साइकल धकेलिदिनु भएको थियो। यस्तो स्पिडमा आएको, त्यो स्कुटीभन्दा नि फास्ट आएको, धकेल्दै झन्डा त खस्यो बाटोमा, फेरि कहाँ खस्यो खस्यो, तनाव, फेरि 400 रुपियाँ चुना लाग्ने।
8:30मा एउटा होटलमा पुगेँ, जुन होटलमा चाहिँ मैले खाना खाएँ होइन। होटलमा भाडा सोधेर भाडा चाहिँ 500 रहेछ। बसेको रात कटाएको चाहिँ अलिक ठुलै होटल, सानो होटल बन्द भइसकेको थियो। त्यस मलाई लाग्यो जाऊ 500 तिर्नुभन्दा त्यहाँ बाहिर मस्त प्रतीक्षालय थियो। प्रतीक्षालयमा होइन आफ्नै टेन्ट लगाएँ, छेउतिर जुगाडको टेन्ट थियो, टेन्ट लगाएँ। टेन्ट लगाएर मस्त सुतेँ। मच्छरले काटेर यस्तो हैरान बनायो त्यो दिन मलाई अझै याद छ। 19 गते होइन, 19 गते बिहान 4 बजे नै निस्केँ म।
Good morning. अहिले 4 बजिरहेको बिहान र 4 बजे नै यात्रा सुरु गरिरहेको छु।
आवाज सुनिन्छ?
बुटवल बजारमा एउटा काठमाडौँ जाने एउटा चाहिँ हाम्रो साइकल राइडर ग्रुप ह्याप्पी क्लबसँग भेट भएको थियो। उहाँहरूसँग सानो कुराकानी गरियो, नास्ता खाइयो। अर्कोचोटि आउँदा चाहिँ हामीलाई सम्झेर आउनु, अलि हेल्प हुन्छ भन्दा चाहिँ। श्री सिद्ध बाबा धाम बुटवल, यो सिद्ध बाबा धाममा पुग्यो। जय सिद्ध बाबा की जय। अब बुटवल मतलब बुटवल सकेर अब म चाहिँ तिनौँ गाउँपालिकामा प्रवेश गर्दैछु।
मलाई थाहा थिएन कि यहाँ सिद्ध बाबा छ, थाहा थियो, तर ठ्याक्क यही बाटोमा पर्छ मलाई थाहा थिएन।
ठ्याक्कै यो गेट छ सिद्ध बाबाको मन्दिर पछाडि। अलिकति यसो बाबाको मन्दिरमा दर्शन गरेर आउँछु। त्यति पाल्पाको केराबारी। पाल्पाको अलि मध्यतिर हाम्रा दुईजना अग्रज साइकल राइडरहरूसँग भेट भएको छ। उहाँहरू बुटवलकै, उहाँहरू पनि बुटवलकै हुनुहुन्छ। उहाँसँग भेटेर एकदम खुसी लागेको छ।
दाइहरूको नम्बर अझै पनि मसँग छ, बेस्ट दाइहरू नै। एजले त लगभग अङ्कल मेरो बाबाभन्दा पनि जेठो हुनुहुन्छ होला होइन, तर मलाई भाइ नै भन्नुभयो, मैले पनि दाइ नै भने भाइ। उहाँहरूले चाहिँ मलाई खाजा खुवाउनु भयो, खाना खुवाउनु भयो होइन, मस्त के। त्यसपछि गयो हामीहरू खाजा खानु। त्यो पाल्पा मलाई सबभन्दा बेस्ट मन परेको ठाउँमध्ये न हिमाल न पहाड न तराई, ठ्याक्क बिचमा पहाडमा जहाँ रोकिया थियौँ नि त्यो ठाउँ one of the best place. ठ्याक्क पहाड छ, पहाडको बिचमा होइन ओह्रालो जाने रोड छ, साइडमा होटलहरू छन्, यस्तो हावा चल्छ, पानी।
साइकल बिग्रेर तनाव भयो, साइकलको फ्लाइबिल नै गयो।
साइकल के भएन भने फ्लाइबिल गयो साइकल। पोखरा पुग्न लगभग 70-80 किलोमिटर बाँकी थियो। यस्तो साइकल फ्लाइबिल गइदियो कि कम्तीमा पनि लगभग 800-900 रुपियाँ चुना लाग्यो। त्यसपछि त्यहाँदेखि पोखरासम्म मेरो 250 कि खै कति त्यस्तै 250 कि 300 त्यस्तै भाडा थियो, कति भाडा थियो होइन, त्यो भाडा चाहिँ दाइहरूले हालिदिनु भयो। दाइहरू एकदम भनभारी मान्छे, उहाँहरूले हालिदिनु भयो, thanks दाइ। त्यसपछि 8 बजेर
8:20सम्ममा सायद यतिसम्म पुग्यो। आजको भ्लग चाहिँ यी।
एउटा प्रतीक्षालय जस्तो ठाउँ छ होइन, त्यसमा टेन्ट हालेर त्यसमा सुतिरहेको थिएँ, मजाले काटेको थियौँ, एउटा ढाक्यो।
One of the most beautiful city Pokhara. पोखराबाट यहाँहरू सबैलाई स्वागत छ। भनौँ मेन चौरा त होइन, तर यता यो मुस्ताङ म्याग्दी बेनी यो नि फिट गरिदिनु है। यो कहाँबाट रेन्जर खोलेछ प्रवेशद्वारमा। ए
सबले हेर्न मिल्दैन।
हजुर,
बिन्दबासिनी मन्दिर पनि मैले भेट्छु भन्ने थाहा थिएन, पोखरामा छ थाहा थियो होइन, तर ठ्याक्क जाँदै गर्दा बाटोको साइडमा सट्ट देख्छु थाहा थिएन नि त मलाई, म खुसी भएँ कि।
पोखराको हेम्जामा पुगेको छु। उहाँ अङ्कलले पनि 79 सालमा आजभन्दा करिब 2 वर्ष अगाडि पूर्व पश्चिमको यात्रा गरिसक्नु भएको रहेछ। हजुरको शुभ नाम चाहिँ के होला?
मेरो नवराज थापा।
नवराज थापा। उहाँले पनि पूर्व पश्चिम यात्रा साइकलमा नै गर्नुभएको। उहाँलाई भेटेर खुसी लाग्यो। अलिकति सानो सहयोग मेरो तर्फबाट भनेर पोखरा साइकल सिटीका सचिवलाई भेटेँ।
सचिव।
उहाँलाई भेटेर एकदम खुसी लाग्यो। साइकल प्रेमी हुनुहुन्छ उहाँ पनि। चाहिँ यहाँ नुहाएर पनि सकियो। अब मेरो साइकल चाहिँ कसैले नउठाएको होस्। ओहो, आजै मैले लुगा धोएको नुहाएको, आजै पानी पर्नुपर्ने। लुथ्रुक लट्याक लुथ्रुकै पार्यो नि। यता मानव सेवा आश्रम छ, यहाँ मानवको सेवा भइरह। पानी परेर घाम लाग्ला जस्तो छैन। अब रात पर्न पर्न थालिसक्यो, 4:30 भइसक्यो। आफ्नो व्यवस्था गरेर यहाँ
भाँडाहरू आफै लगेको थिएँ, अलिअलि सानो भाँडा, त्यसपछि कटौरा चम्चा के के लगेको थिएँ।
एउटा कुरा नढाँटिकन मलाई त्यहीँ सुतौँ कि सुतौँ कि जस्तो फिल भएको थियो होइन, तर मलाई बाल थिएन, तर मान्छेहरू आइरहेको थियो कि त्यहाँ, भनिरहेको थिएँ मैले यो मान्छे जलाउने ठाउँ यताउता, कसैले देख्यो भने पनि तनाव गर्छ सोचेँ क्या मैले। मलाई त बाल थिएन, मलाई नो डर फियर। मैले घरमा पनि भनेको थिएन, कसैलाई भनेको थिएन, यहीँ भनिरहेको छु मैले चाहिँ। म त्यहीँ सुत्ने प्लानमा थिएँ जहाँ चाहिँ मान्छे जलाउँछ, अलि तलतिर के माथि मान्छे जलाउने मान्छे बसेको थियो। त्यसपछि सोचेँ कोहीले देख्यो भने, पुलिस आयो भने बाइचान्स मलाई तनाव गर्छन् भने छोडे यहाँ नसुतौँ भने त्यसपछि निस्क्यो त्यहाँदेखि। जहाँ अलि राम्रो ठाउँ पाइन्छ प्रतीक्षालय टाइपको, त्यहाँ टेन्ट लगाएर सुत्छौँ भनेर माथि हेम्जातिर आयो होइन। त्यहाँबाट सामानहरू प्याक गरेर
आजको यात्रा जम्मा 10 किलोमिटर, 10 पनि छैन।
Good night.
हेम्जाको फुटबल ग्राउन्ड छ माथि, त्यो फुटबल ग्राउन्डमा कस्तो छ स्टेडियम टाइपको बनाइरहेछ, लगाउने क्रममा टुट्यो।
ओहो ल ल ल, हिजोको लुगा उता सुकाउन राखिदिएको थिएँ, अब चाहिँ यता देखिरहेको छु म आराम गर्ने भनेर। यहाँ म चाहिँ अहिले नाग डाँडा, नाग हो कि नौ हो, अस्ति उता हल्का तल नाग पनि देखाएको थिएँ, उता नौ पनि देखायो, नौ डाँडा हो क्या। त्यो खोलादेखि लगभग 5 किलोमिटरको दायरामा छ यो। मलाई 5 किलोमिटर हिँड्न लगभग 3 घन्टा लाग्यो।
शीतल गुफा
यो चाहिँ खास कुन भगवान्को?
यो शिवको।
शिव भगवान। हजुर चाहिँ यतैको स्थानीय हुनुहुन्छ? ए, अनि यो गुफा चाहिँ हजुरको कति मिटर छ भित्र?
75 मिटर।
75 मिटर।
पर्वत जिल्ला पुग्ने बेला रमाइलो फिल भइरहेको थियो। ओह्रालो थियो एकदम, ओह्रालोमा सरर साइकल गइरहेको थियो।
पर्वतको खरिया भन्ने ठाउँमा छौँ। यहाँ यो होटलवाला चाहिँ आन्टी चाहिँ हाम्रै मसुरियाको राजीपुरको हुनुहुँदो रहेछ। त्यो त्यतिकै माइती भएको, उहाँलाई भेटेर खुसी लाग्यो। हेरौँ 4 बज्यो, 5 6 6:30 बजीसम्म हिँड्छ बेनी। कुस्मा कट्यो, यता कुस्माको छेउबाट यता चाहिँ उता बन्जी जम्प हान्ने ठाउँमा पनि पैसा भए त बन्जी जम्प। गण्डकी कोशी कर्णाली मेची र महाकाली भन्ने कविताको याद आयो क्या। Let's see, Kali Gandaki नदी नेपालको सबैभन्दा गहिरो कुन हो? ए श्री सहस्रधारा दिव्यधाम को मुनि छु ठ्याक्क। यता पर्वत, यता बागलुङ, बिचमा काली गण्डकी। एउटा पुल उता छ, उता छ, एउटा पुल यहाँ छ।
म चाहिँ बेनी बजार आइसकेँ। बेनी बजारको एउटा राम्रो ठाउँमा, बेनी बजारमा गलेश्वर मन्दिर पनि छ।
चलाउँदै राति भइसकेको थियो, हिलो हिलोवाला बाटो जहाँ एमआरपी दाइले प्रायः बाइक लिन्छ नि, एमआरपी दाइ होइन, एमआरपी चाहिँ मेरो जेठान पर्छ। त्यो जोक पार्ट होइन, पार्ट अफ जोक। बेनी चाहिँ कति बजे, 9 बजे राति पुगेको, 9 होइन 8:30 8:30सम्म भइसकेको थियो। गलेश्वर मन्दिरमा गएँ होइन। My life my route best day होइन लाइफको, जेठ 20 गते 9 बजीतिर होइन, मजा आयो होइन। किनकि बेनी पुगिसकेको थियो। बेनी भनेको नाम सुनेको ठाउँ सहर हो, बेनीको बजार भन्ने गीत सुनेको ठाउँ होइन। त्यो दिन मैले खाना खाएको थिइनँ, बिहान दिउँसोदेखि खाजा मात्र खाएको थिएँ। मलाई लास्टै भोक लागेको थियो, साइकल चलाउँदा भोक लाग्छ, केही खाएको थिएन, यस्तो भोक लागिरहेको थियो, सबै पसलहरू बन्द भइसकेको थियो। मैले त्यो दिन चिनी मेरो ब्यागमा थियो लगभग आधा केजी चिनी, मैले सबै खाइदिएको, आधा केजी चिनी खाएर सुतेको म त्यो दिन।
म चाहिँ अहिले गलेश्वर महादेवको मन्दिरमा छु।
यहाँ पछाडि भजन कीर्तन चलिरह देखाउँछु म। कमल फुलेको छ।
बिहान उठ्छु, बिहान छिटै उठ्छु, गलेश्वर मन्दिर नुहाइ धुवाइ गरेर गलेश्वर मन्दिरको दर्शन गर्छु म। मलाई त्यो दिन लास्टै थकाइ लागेको थियो, मलाई कहीँ जानु थिएन साँच्चै। गलेश्वर मन्दिर धार्मिक रूपमा भगवान् शिवको लागि एकदमै प्रसिद्ध छ, जहाँ चाहिँ गलेश्वर भगवान् शिवकी पत्नी सतीदेवीको गला खसेको ठाउँ भनेर चिनिन्छ। कथा अनुसार एक समयमा सतीदेवी भगवान् शिवकी पत्नी आफ्नो पिताजी यक्ष राजाको यज्ञमा जान चाहन्थिन्, तर भगवान् शिव यस यज्ञमा जान असहमत थिए। सतीदेवीले आफ्नो पिताजीको यज्ञमा जाने अडान लिएर गइन् होइन। यज्ञमा सम्मिलित हुँदा राजा यक्षद्वारा भगवान् शिवको अपमान गरियो। यसकारण सतीदेवीले गहिरो दुःख र असहाय महसुस गर्दै यज्ञको स्थान आफ्नो जीवन अन्त्य गर्नका लागि आत्मदाह गरिन् होइन, उक्त ठाउँमा आत्मदाह गरिन्। जब भगवान् शिवलाई यस घटनाको थाहा भयो तब उहाँले आकर्षित भएर आफ्नो गुस्सामा शरीरको टुक्रा टुक्रा गरे। उनकै गुस्सामा सतीदेवीको शरीरका विभिन्न अङ्गहरू पृथ्वीका विभिन्न ठाउँहरूमा खसे। सतीदेवीको गला खसेको ठाउँलाई चाहिँ अहिले गलेश्वर नामले चिनिन्छ। यस घटनाले गलेश्वर मन्दिरलाई विशेष धार्मिक महत्त्व प्रदान गरेको छ। यहाँ मुख्य शिवलिङ्ग र मन्दिर स्थानको महत्त्व छ। यहाँ चाहिँ हरेक बिहान आरती हुन्छ, पूजाआजा हुन्छ, भक्तजनहरूको भिड लाग्ने गर्दछ। एकदमै रमणीय ठाउँ। नेपालको दोस्रो पशुपतिनाथ भनेर पनि यो ठाउँलाई चिनिन्छ र मुक्तिनाथको प्रवेशद्वार भनेर पनि यो ठाउँलाई चिनिन्छ। मुक्तिनाथ जाँदा यो ठाउँमा जानै पर्ने हुन्छ, किनकि एकदमै सांस्कृतिक, धार्मिक अनि पर्यटकीय र प्राकृतिक हिसाबले पनि एकदमै रमणीय ठाउँ छ। एउटै चट्टानमाथि अवस्थित छ उक्त मन्दिर चाहिँ। एउटै चट्टान छ, ठुलो चट्टान, मस्त चट्टान। चट्टानको बिचमा चाहिँ एउटा कुवा टाइपको पनि छ, जहाँ चाहिँ कहिले नसुक्ने पानीको दह भन्ने छ। उक्त कहिले नसुक्ने पानीको छ, मस्त लाग्छ। बेनी बजार हेर्दै होइन, बेनी बजारको सुन्दरतालाई हेर्दै, विभिन्न रमाइलो हेर्दै होइन, एमआरपीको भ्लगमा हेर्दै आएको थिएँ अलिअलि भए नि। त्यसपछि आफ्नै नजरले हेर्दा मन त बेस्ट।
म चाहिँ बेनीको लभली हिल है ल लभली हिलमा चढ्दा हौ। यता
बस्न र खाना व्यवस्था उहाँहरूले चाहिँ गरिदिनु भएको थियो। उहाँ मन्दिर व्यवस्थापन समिति धेरै धेरै धन्यवाद होइन। जहाँ चाहिँ खाना र बस्न एकदम सहज रूपमा पाइन्छ, सुलभ कम शुल्कमा पाइन्छ। तर मलाई चाहिँ साइकल यात्री भनेर उहाँहरूले निःशुल्क नै गरिदिनु भएको थियो, धेरै धेरै धन्यवाद। त्यसपछि चाहिँ खाना बस्ने होइन, वृद्धाश्रम रहेको छ, एकदम राम्रो ठाउँ होइन, जहाँ चाहिँ संस्कृत भाषा पनि अध्ययन गराइन्छ। बेस्ट प्लेस। चाहिँ म फरक साइडबाट फेरि लभली हिलमा चढेको थिएँ, अर्को उता साइडबाट, पल्लो साइडबाट। लभली हिलबाट हेर्दा बेनी बजार चाहिँ दामी देखिन्छ। मैले फोटोहरूमा लभली हिलबाट चढेको देखिरहेको थिएँ, जहाँ चाहिँ मैले आफ्नै आँखाले पनि देख्न पाएँ। जहाँ यता पर्वत, यता बागलुङ त देखिरहेको थियो अलिक टाढा म्याग्दी, त्यसपछि बेनी बजार चाहिँ तल। बेनी बजार
मन्दिर जहाँ चाहिँ सतीदेवीको गला खसेको प्राचीन मान्यता छ। हेलो हेलो, के छ खबर? यो चाहिँ कालीगण्डकीको पारिपट्टि दामी भ्यू आइरहेको छ। हेलो ब्रो, हाई। म चाहिँ कैलालीदेखि हो।
कैलाली?
हजुर।
साइकलमा मुस्ताङ है?
अँ, साइकलमा।
ए, कति दिन लगाएर आयो?
आज 8 दिन हो। 8 हो कि 9 हो यार? 9 हो या 15 गते हिँडेको, 9 हो यार, आज 9 दिन।
खड्गी भ्लग र तामाङ भ्लग युट्युबमा उहाँहरूले पनि मेरो क्लिप हालिदिनु भएको छ। उहाँहरू चाहिँ एकदम आश्चर्यचकित हुनुभयो कि साइकलमा हामीलाई बाइकमा आउन पनि दुईजना आएछौँ होइन, एक्लै आउनु त झ्याउ हुन्छ।
कि त होइन।
हेलो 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 हेलो, म चाहिँ यो प्राकृतिक तातो पानी कुण्ड, तातो पानी कुण्ड, त्यहाँ चाहिँ तातो पानी हुन्छ अरे, सबैजना भित्र गएर नुहाउँछन्। मैले नुहाउनै छैन, अघि नुहाएको। 50 रुपियाँ तिरेर भित्र को जान्छ, जाऊ के अब।
त्यसपछि आउँछन् राम्रा राम्रा झरनाहरू, यति धेरै झरना आउँछन् बाटोमा, झर्नै झरना झर्नै झरना, फेरि आउँछ झरना होइन। बाटो चाहिँ त्यति राम्रो छैन, राम्रो बनिरहेको छ, तर प्राकृतिक तरिकाले चाहिँ कालीगण्डकी छालै छाल जानुपर्छ, तर कालीगण्डकी साइडबाट जानुपर्छ होइन। यता हेर्ने पनि झरना पाइन्छ, त्यसपछि यता हेऱ्यो भने झरना हुन्छ, मस्त झरना झरना।
प्राइभेट लिमिटेड खै के हो, यस्तो विकट ठाउँमा नि यस्तो शानदार होटल छ यार। समय भए त त्यहाँ गएर रमाइलो गरेर आउनु नि हुन्छ। आज त पुगिँदैन होला सायद, मुस्किल होला मुक्तिनाथ पुग्नु त। अब उकालो आउला, उकालोसम्म राम्ररी आएन, अब उकालो आउँछ त्यसपछि या इनर्जी चाहिन्छ, खाना किन्नुपर्छ स्पेसल चिज, पकाएको एकै दिन पकाएको छु। म दानामै छु, दानामा त्यहाँ एउटा होटलमा गएको, कति लगभग 100 रुपियाँ जति भएको थियो नास्ता खाएको, उहाँले पैसै लिनु भएन, ठिकै छ हुन्छ है, केही छैन। म चाहिँ एउटा राम्रो ठाउँमा पुगेको थिएँ लोकेसनमा, यो यस्तो ठाउँमा भिडियो नबनाए त भएन। सरी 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 मम, सलै हराइदियो, त्यो गद्दीमा राखेको थिएँ, उकालोमा हिँडाएर आएको, त्यो अलिकति त्यो रबरले बाजेको थिएँ, कहाँ खस्यो खस्यो। कि म जान्छु क्या, यस्तो झटारो हानिरहेको छ यस्तो पानी।
घोडाघोडी क्याम्पस, हाम्रै ठाउँको घोडाघोडी क्याम्पसको 10-11का कि 9-10का भाइहरू भाइ बहिनीहरू चाहिँ टुरमा गएको थिए, मुस्ताङ टुरमा, उनीहरूसँग भेट हुन्छ।
कति कुन ब्याच हो? 10 हो? ए त्यही त, मैले बसेँ। कुन सर आउनु भएको छ यहाँ? ए त्यही त, म सरहरूलाई हेरेर थिएँ, कोही सरलाई नहेर्नु। ल हिमाल पारीका जिल्ला भनेर चिनिने दुई जिल्ला मनाङ र मुस्ताङ। म चाहिँ मुस्ताङमा छु, लेते बजारमा छु। क्या दामी छ यार, सफा। ओहो छाक्ताङ, छाक्ताङ यस्तै के नाम छ, छाक्ताङ गाउँ। यो चाहिँ जोमसोमभन्दा लगभग लगभग 22-23 किलोमिटर यतातिर पर्छ, बेनीतिर। ओहो के यो होटलमा आज बास बस्ने चाहिँ यतै। यो ज्याकेट आज लगाइदियो, अब फेरि उता यता छ निमलगिरी हिमाल, त्यहाँ पनि दुईवटा हिमाल कस्तो देखिन्छ धौलागिरी हिमाल, यस्तो घाम लाग्छ कि कस्तो देखिर। ओहो भाइ, हिमाल देखियो कति धेरै वर्षपछि, वर्ष पोहोर साल देखेको थिएँ देख्न त, भने नजिकबाट। ल ल ल मुस्ताङ।
अब गण्डकी जस्तो आइ लामो हुनपर्छ, दुख्ने पिर्ने हरण हुनपर्छ, धन पैसा जे रोज्नुहुन्छ त्यही पुग्नै पर्छ, आइ लामो हुनपर्छ, तुलोले सुन भगरी भर्ने पैसा बास हुनपर्छ।
हस् हस् बजे, हस्, धन्यवाद।
कोही ठाउँमा त बुझ्ने मान्छेले या आमाले आशु राम्रो आउनुहोस् न आमा भन्छन्, जान्छु, चिया खान्छु, भात खान्छु, जम्मै भगवान् त हो नि, हामीले दिने र भगवान्ले दिने आशिको हो।
हस् हजुर हजुर हजुर। यति धेरै भएको छ आजकल, ठ्याक्क अर्को सिजन रहेछ भर्खर भर्खर फल्ने, ठ्याक्क पाक्ने सिजनमा आएको भए त खाना मोज। उता चाहिँ यहाँ चिया नास्ता खाएर अब यहाँदेखि हिँड्ने। यहाँ 8:30 भइसक्यो। एकदम रमाइलो ठाउँ, यहाँ निलगिरी र धौलागिरीको बिचमा अवस्थित होइन। कागबेनी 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 भन्ने पहिलो शब्द चाहिँ प्रेम गीत वान हेर्दाखेरि थाहा भएको कागबेनी जोमसोम के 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 यस्तै सबभन्दा मन लगाएर 4-5 चोटि हेरेको हो नि त बचपनमै। अनि त्यो नाम चाहिँ दिमागमै छापियो क्या। मेरो त्यो झन्डा छ नि, झन्डाको त्यो डन्डा टुट्ने अवस्थामा छ कि, झन्डाको डन्डा कस्तो हल्लिरहेछ, त्यो टुट्यो भने फेरि नयाँ बनाउनु पर्छ। यहाँदेखि धौलागिरी र निलगिरी दुवैदेखि यस्तो दामी चौर छ यो। यो चाहिँ कागबेनीको माथि हो। म अहिले समुद्र सतहदेखि 3050 मिटर माथि छु। मेरो आवाज आइरह यस्तोमा त आउँछ होला होइन। यहाँ कम्ती 40 केजीभन्दा मुनिका मान्छेहरू चाहिँ नआउनु होला है, उडाइदिन्छ साँच्चै हो। बुद्ध चाहिँ मुक्तिनाथ बाबा की जय। मुक्तिनाथ मन्दिरमा पुगिसकेको छ लगभग। यहाँ फोटो खिच्न गर्न मनाइ छ लेखेको छ, तर सबैले फोटो खिच्छन् यताउति गरेकै देखि नै रहेको छ। काकासँग पनि भेट भएको थिएँ, उहाँसँग एउटा सानो भिडियो पनि बनाइरहेको छ। हेलो, उहाँसँग भेटेर चाहिँ एकदमै खुसी लाग्यो। एक पवित्र धर्मस्थलमा चाहिँ उहाँसँग पहिलो भेट भयो।
तपाईँसित भेट्दा पनि खुसी लाग्यो।
हजुर,
ल, तपाईँको यात्रा सफल होस्, सफल भएको छ।
हजुर, सफल छ। भेटेर एकदम खुसी लाग्यो। गरेको मम्मी केही छैन। आहा, बरफ।
भ्लग हेर्न चाहन्छु। मेरो सेकेन्ड च्यानल छ, अर्को च्यानल केबिसी काका नै छ सायद, त्यो चाहिँ यात्री लेख्छु म। पौवा हो नि, रानी पौवा मैले हेरेको छैन। म पुग्छु रानी पौवा बजारमा। रानी पौवा बजारमा चाहिँ लगभग 3:30-4 बजीतिर पुग्छु होइन। मुक्तिनाथको गढ भनौँ न, मुक्तिनाथ मन्दिरको लगभग मुक्तिनाथ त्यहाँदेखि 1-1.5 किलोमिटर माथितिर छ। तर रानी पौवा बजार अरू त ठिकै व्यवस्थित छैन, लास्टै फोहोर के, जतासुकै फोहोर। मुक्तिनाथ जस्तो ठाउँमा पनि यस्तो फोहोर, मलाई त्यो चाहिँ चित्त। त्यहाँ पुलिस स्टेसनमा गएर पुलिस स्टेसनमै साइकल राखेर रानी पौवामा आउँछु। त्यहाँ चाहिँ हाम्रो बाबाहरू बस्ने होइन, पुजारीहरू बस्ने ठाउँ छ। मलाई चाहिँ त्यहीँ बस्ने त्यो वातावरण मिलाइन्छ। हामी खुसी ह्याप्पी। मलाई मुस्ताङमा बस्ने पऱ्यो भए चाहिँ एक रातको 700-800 रुपियाँ लाग्छ। खाना खाएको 300-400 भने चाहिँ 1000-1200 रुपियाँ जान्थेँ म। तर रानी पौवामै आश्रममै बस्ने व्यवस्था मिलाइयो। प्रहरी सरहरूसँग पनि कुरा भयो, त्यसपछि पुजारीसँग पनि कुरा भयो। उहाँसँग कुरा गरेर म एकदम खुसी हुनुहुन्थ्यो पुजारी, यति टाढादेखि आउनुभयो, यति सानै उमेरमा भगवान्प्रतिको होइन यात्राप्रतिको लगाव, म खुसी छु भन्दै हुनुहुन्थ्यो। उहाँको आशीर्वाद लियो।
म चाहिँ अहिले
11औँ दिन मुक्तिनाथ पुगेको दोस्रो दिन, जुन चाहिँ खुसीको कुनै सीमा थिएन भनौँ न। बिहानै उठेर म फेरि मुखसुख धोएर सिधै जान्छु म मुक्तिनाथ दर्शन गर्न फेरि, किनकि बिहान पनि दर्शन गर्नु छ मलाई। बिहान गएर म नुहाइ धुवाइ गर्छु। बिहान झनै भिड हुन्छ, झनै मान्छेहरू आइरहन्छन्, कोही सक्नेवाला हिँडेर जान्छन् होइन, लामो सिँढी छ। नसक्नेवालालाई चाहिँ घोडाको व्यवस्था पनि छ, नत्र कसैलाई चाहिँ मान्छेले बोकेर पनि लग्छन् क्या। त्यस्तो ठाउँ छ। बाटोमा बाबाहरू माताहरू बसेका हुन्छन् भगवान्का नाममा होइन, उहाँहरूलाई भेट्यो भने खुसी लाग्छ। बाबाहरूसँग पनि कुरा गर्छु म। त्यसपछि म त्यहाँ पुगेर बिहानै 8 बजीतिर नुहाउँछु, स्नान गर्छु होइन। स्नान गरेर पूजाआजा गरेर मन्दिर घुम्छु। नजिकै बौद्ध मन्दिर छ, एकदम राम्रो बौद्ध मन्दिर छ। बौद्ध मन्दिर होइन, बगैँचाहरू बेस्ट। त्यो बेला ठिक्क हरियाली थियो, नत्र हरियाली हुँदैन, अरू बेला पुरै सेतो हुन्छ भनौँ न हिउँ परेर। ज्वालामाई मन्दिर छ नजिकै होइन। विभिन्न मन्दिरहरू, सहायक मन्दिर छ, तर प्रमुख चाहिँ विष्णु भगवान्को होइन मूर्ति पूजा हुने, जहाँ चाहिँ आस्था राख्छ कि मान्छेले पापहरू, पुनर्जन्मका पापहरू पनि पखालिन्छ भन्ने आस्था हुन्छ, विश्वास हुन्छ। म फेरि पनि जानेछु, समय मिल्यो भने त कुरै हुँदैन मुक्तिनाथ होइन। त्यसपछि ज्वालामाई होइन, प्राकृतिक ज्वालामुखी मैले पनि हेरेको, दुईवटा दीपहरू बलिरहेको थियो सानो भए नि अचम्म क्या ज्वालामुखी होइन।
बौद्ध धर्मावलम्बीको लागि पनि पवित्र, हिन्दू धर्मावलम्बीको लागि पनि पवित्र। त्यो दिन चाहिँ मेरो त्यही हुन्छ। डाँडा पाखा यताउता धेरै ठाउँमा घुमिन्छ होइन। त्यसपछि सुरक्षा दिदी, सुरक्षा केसी एमआरबी हजुर होइन, उहाँसँग पनि भेट हुन्छ। उहाँसँग चाहिँ भिडियो बनाउन मिलेन मलाई, फोटो चाहिँ।
ज्वालामाई मन्दिरमा छौँ, जहाँ चाहिँ सदियौँदेखि बलिआएका दीपहरू कहिले ननिभ्ने विश्वास गरिन्छ। मैले पनि दर्शन गरेँ। दीपहरू साना भए पनि बलिरहेछन्, कहिले न। केही दिनपछि त यो मौसम म मिस गर्नेछु, गर्मीले जब पोल्नेछ नि तब। यहाँ आएर मैले चस्मा लगाएन एकचोटि। चस्मा लगाउँदा कस्तो देखिन्छ मुक्तिनाथमा? चस्मा लगायो कस्तो देखिरहेको मलाई त। 9 बजे पुगेँ, लगभग 1.5 घन्टामै जोमसोम पुगेँ आज चाहिँ। आधा घन्टा रोक्यो नि त बाटोमा। अस्ति यहाँदेखि जान मलाई यहीँ यति बजेको थियो, 5-6 घन्टा लागेको थियो। आज त 40 मार्फा भन्ने ठाउँमा छ। मार्फा नेपालको सबैभन्दा बढी स्याउ उत्पादन गर्ने गाउँ हो मार्फा। कस्तो दामी ठाउँ छ, ओह्रालो छ आज त। अस्ति त कस्तो भइरहेको थियो, आज त ए रोकिला छैन साइकल, बल्ल तल्ल ऊ त्यहाँ पुगेर रोक्यो। यहाँनिर रोक्न खोजेँ मैले, पानी पर्ला जस्तो छ। बेनी पुग्नु छ, लगभग 40 किलोमिटर छ, 2:24 भइरहेछ, 40 किलोमिटर पुगिन्छ सायद। गाइजहरू ल
हेलो
ल कलेश्वर बजारमा चाहिँ मजाले पुग्यो लास्टै। यता चाहिँ पानी परेन है, उतातिर त अलिअलि पानी परिरहेको थियो, भिजायो, हिलो हिलो बाटो भयो।
13औँ दिन सुरु हुन्छ। 13औँ दिन चाहिँ म जानेवाला थिएँ बागलुङ कालिका।
अझ मैले कहाँ अरे कालिकामै बागलुङ कालिका गएको भ्लगै बनाएन, भ्लग बनाउने टाइम भएन, चार्जै थिएन मोबाइलमा, अनि एउटा नि भ्लग बनाउनु सकेन। त्यसैले यो अन्तिम भ्लग एउटा सानो टुक्का बनाइराखौँ।
13औँ दिन हुन्छ। 13औँ दिन लुगासुगा धुने अनि हिजो सब भइसकेको थियो। 13औँ दिन चाहिँ बेनीबाट म बिहानै हिँड्छु होइन।
अब चाहिँ मेरो यात्रा यहाँदेखि सुरु हुन लाग्यो।
ल खुसी लाग्यो भाइसँग।
उहाँकोबाट
भाइ कहाँबाट आउनुभएको रे?
कैलालीदेखि। ल
कैलालीदेखि। के अरे
उहाँलाई भेटाउने खुसी लाग्यो ल अङ्कल। ल शुभयात्रा। हस्
खुसी लाग्यो भाइ। अब भाइ नै भनौँ मेरो त।
हुन्छ। ल पानी पर्ने ठाउँ हो यो लुम्ले चाहिँ, तर यहाँ पनि पानी नपरेको जस्तो देखिन्छ यो पालि त। हालत खराब भइरहेको उकालो जाँदाखेरि यस्तो सुन्दरता के देखाउनु होइन।
बिन्ध्यवासिनीमा चाहिँ बस्ने ठाउँ त्यस्तो छैन रहेछ होइन। मैले सोधेको त्यस्तो छैन रहेछ। राति 6-7 बजे कति बजे बन्द हुन्छ, त्यसपछि कहाँ बस्ने भन्नुभयो। घरमा चाहिँ मैले होटलमा बसेको छु भने होइन, अब घरमा टेन्सन हुन्छ भनेर आज यहीँबाट भन्दैछु। तर म चाहिँ खास टेन्ट हालेर होइन तल बस्ने ठाउँ थियो होइन, त्यो बस्ने ठाउँमा गएर बसेको होइन। एकचोटि पुलिस पनि आएको थियो मलाई राति उठाउन। पुलिस आएर को बाबु यताउता भन्यो होइन। दिदी हुनुहुन्थ्यो पहिले चाहिँ, म्याडम भनौँ न, उहाँसँग कुरा भयो। त्यसपछि मैले चाहिँ यताउता भनेको, त्यसपछि ए ठिक छ, अघि भने भए अलिक सहयोग गर्थेँ, अब ठिकै छ, आफ्नो ख्याल राख यताउता भन्नुभयो। त्यसपछि हस् भने, केही अप्ठ्यारो पऱ्यो भने भन्नु भने, त्यसपछि हुन्छ। 15 म हिँडेँ पोखराबाट है। पोखराबाट बिहानै हिँडेँ, पोखरा फेवाताल बैलाताल कतै घुमेन, किनकि म बिरामी भइसकेको थिएँ। मेरो साइकल चलाउने हिम्मत थिएन, हालत थिएन मेरो। मेरो ब्याक साइडमा यहाँ ढेलमा पिलो भएको थियो, यत्रो यत्रो पिलो भएको थियो, जुन चाहिँ तपाईँले देखाउँछु यो पिलो, यो कस्तो ठाउँमा भएर यस्तो आपत गऱ्यो नि, गद्दीमा पनि बस्न नसकिने भयो क्या, सोफामा पनि बस्न नसकिने भयो होइन।
मलाई यसले गर्दा टाउको ज्वरो आउनेसम्मको भयो क्या, यसको हालतले गर्दा हिँड्न पनि नसक्ने अवस्थामा पुगेँ।
हेलो हेलो, छ्याङ ओठ फुटेर कस्तो योभन्दा बढी सक्दैन। म यहाँ पोखराको माथि छु, यो तल पोखरा देखिला, पोखरा माथि यहाँ जङ्गलमा कालीमाटी हो कि के थियो यार, कालीमाटी।
त्यसपछि बल्ल बल्ल साइकल चलाएर म भालु पहाड पुगेँ होइन। भालु पहाडमा मेरो साइकल बिग्रियो। भालु पहाड नामै भालु छ, तर भालु पहाड मस्त छ है ठाउँ, यत्तिकै भनेर भालु पहाडमा पुगेर त्यसपछि मेरो साइकलमा पछाडि बस्नेवाला हुन्छ, त्यसको डन्डा छेटेर टिल्लीहरू टुट्यो, त्यो बाङ्गो भयो, हालत खराब।
बोल्टो खुल्या रहेछ यार कहाँबाट, अघिदेखि प्याट प्याट त गरिरहेको थियो अलिअलि, यो खुलेर बनायो। अब घोडाघोडी न सडाघोडी न बुढा गाडी पाइयो होइन आज। अब हेरौँ कहाँ पाइन्छ, कहाँ के हुन्छ केही थाहा छैन। गाडी पाइयो भने जाने भन्ने प्लान हो यार। ल अङ्कलमा चाहिँ खाना फ्री हो। ए यहाँबाट नाइस। देखि दाजुकै गाडीमा स्याङ्जा वालिङसम्म पुग्यो। ल दाजुलाई धेरै धेरै धन्यवाद
राम्रो यात्रा होस् तिम्रो।
हजुरलाई धेरै धेरै धन्यवाद। फेरि समय मिल्यो भने हजुरलाई भेट्नेछु। 54 किलोमिटरसम्मको। यो it's my home, finally घरमा पुग्यो। मैले छोडेर गएको यो त्यति सानो थियो, ठुलो भइसक्यो। साइकल 12 बजेर 18 मिनट भएको छ, घरमा पुग्यो। खतम छ हालत पुगेर। ल इन
ट्रक ड्राइभर दाइ नि अर्जुन दाइ होइन, अर्जुन दाइ या अर्जुन दाइसँग भेट्यो। अर्जुन दाइले चाहिँ मलाई लिफ्ट दिने भन्नुभयो। म वालिङसम्म जान्छु, मेरो घर वालिङ हो, वालिङसम्म जाउँ भन्नुभयो। वालिङसम्म आएँ। वालिङसम्म आएपछि बससँग कन्ट्याक्ट गरिदिनु भयो उहाँले होइन। बस 7 बजीतिर आयो। यदि बस आएन भने आज मेरै घरमा बास बस्नु भनिरहेको थिएँ। त्यसपछि बस आयो होइन, बसमा चढेँ म डे 15मा। त्यसपछि बसले चाहिँ कति लिएको थियो, 2500 भाडा लियो क्या वालिङभन्दा नि यतादेखि होइन, त्यहाँदेखि नेपालगञ्जसम्म टिका कोहलपुरसम्म मात्र फर्स्टै महँगो भाडा लिइहाल्यो। I hate you होइन। त्यसपछि राति बसमा चढ्यो, साइकल यात्रा चाहिँ अधुरै रहने भयो मेरो। त्यसपछि त्यहाँदेखि बिहान 6 बजे 7 बजे म कोहलपुर उत्रेँ होइन। कोहलपुरबाट फेरि बडैपुरसम्मको लागि भनेर 500 भाडामा, 500 भाडा मसँग पैसा सकिसकेको थियो। मैले एक गेलाई 1000 रुपियाँ हाल भनेको थिएँ, एक गेलाई 1000 रुपियाँ हाल भने त्यसलाई भनेर फाइदा 1000 रुपियाँ पठाएँ मैले। त्यसपछि 500 भाडा तिरेर म निस्केँ मसुरियाको लागि। मसुरिया मलाई लिन बडैपुरमा मलाई लिने केटाहरू आए, सन्तेशहरू, कमले होइन, यिनीहरू आए। त्यसपछि डे 16 हो नि त मेरो त्यो कोहलपुर पुगेको। डे 16मा म घर पुगेँ बिरामी अवस्थामा, लगभग लगभग हालत खराब भएको अवस्थामा दिउँसो 12 बजे 15 मिनटमा म घरमा पुगेँ। 16औँ दिनमा लगभग साइकलमै भएको भए 20-22 दिनसम्म लाग्थ्यो होइन। मलाई आफू सन्चै भएको भए लुम्बिनी नै सायद जान सक्ने होइन, पुम्दीकोट त्यसपछि पोखरा अलिअलि घुम्ने प्लान थियो, तर हालत खराब भएर पाएन त्योचोटि चाहिँ। पहिलोचोटि जीवनमा त्यति धेरै साइकल चलाइरहेको थिएँ मैले, अनि हालत खराब भयो। मलाई यात्रामा चाहिँ विभिन्न तरिकाबाट विभिन्न व्यक्तिहरूले चाहिँ विशेष सहयोग गरे। सबभन्दा ठुलो चाहिँ पुष्कर होइन, फ्रेन्ड भाइ होइन, यात्रामा सहयोग गर्ने। त्यसपछि कमलेश भयो, यज्ञ भयो, चन्द्रे भयो। चन्द्रेले पनि 1000 रुपियाँ दियो क्या। यज्ञले कति 1500 2000 छ यज्ञको, तिमीहरूको पैसा फिर्ता दिन्न म। यही भिडियो मार्फत जानकारी गराइदिन चाहन्छु। को दिन्छ होला, पछि कमाएपछि दिउँला नि त, के छ र होइन, अमेरिका गएपछि, जापान गएपछि।
कोरिया गएपछि जहाँ गए पनि विदेश गएपछि कमाएपछि होइन, तिनीहरू मेरो लुगा पनि मेरो थिएन कुनै पनि, भेस्टहरू तल लाउने यो, त्यसपछि ज्याकेट मेरो दाइको, भेस्ट चाहिँ सन्तेजराको, प्यान्ट एउटा कम्लेको थियो क्या हो, एउटा सर्ट कम्लेको थियो, चस्मा, एयरबड सबै चाहिँ जो जोको हुन्छ त्यो त्योबाट उठाएर लगेको थिएँ चाहिँ। लास्टमा बिरामी भइयो क्या, अलिकति झ्याउ लाग्यो होइन, ठिकै छ, किन दर्शन गऱ्यो, के ठुलो कुरा हो। बेस्ट सबभन्दा लाइफमा अचिभमेन्ट के छ भन्दाखेरि मात्रै मुस्ताङ पुगेको साइकल